गरिएको छ। डोजरले काम सुरु गर्दैछ। यो पहिरो खण्ड चाहिँ यही हो हजुर होइन। यहाँदेखि हेर्नुहोस्, अब चाहिँ यो चाहिँ ढिक छ, त्यहाँ त जोखिमपूर्ण भयो, त्यहाँ चाहिँ गएको छैनौँ हामीहरू। अब यहाँबाट चाहिँ तलसम्म त्यहाँसम्म छ पहिरो हेर्नुहोस्। करिब चाहिँ एक महिनाभन्दा बढी भइसक्यो बाटो अवरुद्ध भएको होइन। एक अघिल्लो साउनको चाहिँ करिब 30-31 गते राति आएको पानीको कारण पहिरो आएको थियो। उक्त पहिरोपछि चाहिँ अवरुद्ध भएको बाटो चाहिँ अहिले भदौको आज 31 गतेदेखि चाहिँ सुचारू गर्ने प्रयास गरिरहेको छ। बिचबिचमा धेरै पटक चाहिँ यो बाटो चाहिँ खुलाउने प्रयास गर्यो, तर एकदमै पहिरो चाहिँ ठुलो भएको हुनाले चाहिँ त्यो प्रयास चाहिँ सफल हुन सकेको थिएन र पानी आइरहने, पहिरो थपिरहने गरिरहेको थियो। आजदेखि चाहिँ योभन्दा पनि अझ माथि छ है पहिरो चाहिँ, यहाँ यसले छेकेको छ यो ढिकले चाहिँ होइन, माथि घरको नजिकै छ। म अहिले हजुरहरूलाई देखाउने छु। र अहिले केही समय अगाडिदेखि डोजरले काम सुरु गरेको छ र बाटो सुचारू हुने भएपछि एकदम हर्षित भएर स्थानीयवासीहरू चाहिँ हेर्न आउनु भएको छ हो त्यहाँ। सानो जेसिबीले नसकेपछि अहिले चाहिँ ठुलो मेसिन चाहिँ आएर चाहिँ खुलाउने प्रयास जारी छ र माथिबाट चाहिँ पहिरो खसिराखेको छ फेरि हेर्नुहोस्, माथिबाट चाहिँ अड्डिएको यो पहिरो चाहिँ खसिरहेको जोखिमपूर्ण पनि छ हेर्नुहोस्। एकदम स्थानीयहरूको ठुलो झुन्ड चाहिँ अब बाटो खुल्ने भयो, सुचारू हुने भयो भनेर चाहिँ उत्साहित भएर त्यतारी आएर हेरिरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि स्कुल जान एकदमै गाह्रो भएको थियो। र तपाईँहरूले त्यहाँ तल देख्न सक्नुहुन्छ, यो यहाँनिर चाहिँ यो सल्लीको श्री रामेश्वरी माध्यमिक विद्यालय छ। अनि यता चाहिँ यो ठ्याक्कै चिउरीको छ, यहाँ चाहिँ श्री शिशु कल्याण प्राथमिक विद्यालय छ। त्यहाँ जान आउन पनि विद्यालय एकदमै गाह्रो भइरहेको थियो। अब यो बाटो सुचारू भएसँगै चाहिँ अलिक सहज हुने अपेक्षा लिएका छौँ। र कहिलेकाहीँ बिरामी भइहाले, केही प्रसुति गराउनु पर्ने अवस्था आयो भने चाहिँ अब केही चाहिँ स्ट्रेचरमा बोकेर हिँड्नुपर्ने अवस्था चाहिँ थियो। अब आजदेखि चाहिँ सुचारू हुन्छ कि भन्ने चाहिँ अपेक्षा लिएका छौँ। हेरौँ, आज नभए पनि अब भोलि बिहानसम्म चाहिँ यो बाटो सुचारू हुने अपेक्षा गर्न सकिन्छ। तर यो यहाँनिर रहेको यो पहिरो चाहिँ फेरि खस्छ होला होइन, त्यस्तो देखिन्छ। हेरौँ अब के हुन्छ।